2081 चैत्र 11 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा छौँ हामी। म मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने अनुमति चाहन्छु। विश्व ब्याङ्कको वित्तीय सहयोगमा सञ्चालन हुन लागेको विद्युत वितरण प्रणाली स्तरोन्नति तथा सुदृढीकरण आयोजनाको लागि प्राप्त हुने ऋण सहायताको वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र सो टोलीलाई नै वार्ता गर्ने अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको सिफारिस गर्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णु पौडेलको अध्यक्षतामा पूर्व गभर्नर विश्वनाथ भट्टराई र डाक्टर विज्ञहरूको तर्फबाट डाक्टर शिव विश्व पौडेल सदस्य रहने गरेर एउटा सिफारिस समिति पनि गठन भएको कुरो जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। उच्च अदालत जनकपुरबाट हेर्दै आएको वाणिज्य सम्बन्धी मुद्दा हेर्ने अधिकार उच्च अदालत जनकपुर राजविराज इजलासमा सार्ने गरी उच्च अदालत जनकपुर राजविराज इजलासमा वाणिज्य इजलास गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र अन्य सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा उहाँले तोकेको एकजना व्यक्ति सदस्य रहने गरेर पूर्व महान्यायाधिवक्ता श्री खम्मबहादुर खाती, डाक्टर हजुर कुमार कार्की सङ्खुवासभा र श्री स्टेला तामाङ गोर्खालाई सदस्य रहने गरी सिफारिस समिति गठन गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै 2082 जेठ 10 गतेदेखि 18 गतेसम्म अस्ट्रेलियामा सञ्चालन हुने क्यानबेरा फेलोसिप प्रोग्राममा सहभागी हुन माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। यसै गरेर 2081 चैत्र 14 गतेदेखि 15 गतेसम्म पोखरामा आयोजना हुने Joint Working Group on Border म्यानेजमेन्टको 13औँ बैठकमा नेपालको तर्फबाट गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ।